नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणाले नेपाल र चीनबीचको सम्बन्ध आपसी सम्मान र समझदारीमा आधारित रहेको बताउँदै यसलाई अझ सुदृढ बनाउनु पर्नेमा जोड दिनुभएको छ। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्ष प्रवेशको अवसरमा वर्षभर आयोजित विविध कार्यक्रमहरूको समापनका सन्दर्भमा चिनिया दूतावासद्वारा आयोजित विशेष स्वागत समारोहमा उहाँले यस्तो धारणा राख्नु भएको हो। समारोहलाई सम्बोधन गर्दै उपसभामुख राणाले दुई देशबीचको सम्बन्ध सरकारी स्तरमा मात्र सीमित हुन नहुने भन्दै जनस्तरमा पनि विस्तार हुनुपर्ने बताउनुभयो। उहाँले व्यापार, लगानी र भौतिक पूर्वाधारका क्षेत्रमा दुवै देशबीच सघन सहकार्य हुनुपर्ने बताउँदै नेपालको विकास प्रयासमा चीनले गरेको सहयोगको सराहना गर्नुभयो। चीनसँगको सौहार्दपूर्ण सम्बन्धलाई नेपालले उच्च महत्वका रूपमा लिने बताउँदै उहाँले शान्तिपूर्ण सह अस्तित्वका 5 सिद्धान्तले यो मित्रतालाई बलियो आधार प्रदान गरेको उल्लेख गर्नुभयो।
Appreciation to the Chinese Embassy and all friends of the Nepal-China friendship for this meaningful celebration. 70 years ago, Nepal and China established diplomatic relations, marking the beginning of unique and enduring bond between our two nations. Committed to an independent dialogue, cooperation, and understanding between our a moment to look back with the pride.
फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनको लागि राजनैतिक दलहरूले निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाउन थालेका छन्। आयोगका अनुसार आइतबार दिउँसो नेपाल मजदुर किसान पार्टी नेमकिपा सहित तीनवटा राजनैतिक दलले बन्द सूची पेश गरेका छन्। तीनवटा राजनैतिक दलहरूले 134 जनाको बन्द सूची आयोगमा पेश गरेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार आइतबार र सोमबार बन्द सूची पेश गर्ने समय तोकिएको छ। आयोगले समानुपातिकको बन्द सूची पेश गर्ने कामलाई दुई चरणमा गरिएको जानकारी दिनुभयो। पहिलो चरणमा सम्बन्धित दलहरूले सिफारिस गरेको उम्मेद्वारको नाम मतदाता नामावलीमा नाम रहे नरहेको यकिन गरेर निस्सा उपलब्ध गराउने उहाँले बताउनु भएको छ। निस्सा लिएपछि बन्द सूची पेश गर्नका लागि दर्ता गरिने उहाँको भनाइ छ। उहाँले सेवा प्रवाहको लागि आवश्यक स्रोत साधन सबै प्रबन्ध मिलाइएको पनि जानकारी गराउनुभयो। उहाँले निर्वाचन आयोगको व्यस्त कार्यतालिका भएकाले समय थप हुन नसक्ने पनि बताउनु भएको छ। सोमबार 6 बजेसम्म आउने दलहरूलाई सेवा दिने बताउनुभयो।
निर्वाचन आयोगको समानुपातिक तर्फको पूर्व निर्धारित निर्वाचन कार्यक्रम अनुसार पौष 13 र 14 गते दुई दिनसम्म बन्द सूची पेश गर्ने समय तोकिएकोमा आज यति बेलासम्म तीनवटा राजनीतिक दलबाट जम्मा 134 जनाको बन्द सूची यहाँ भेरिफाई भइसकेको छ। त्यो निशा लिएर दल यो के अरे बन्द सूची पेश गर्ने चरणमा उहाँहरू हुनुहुन्छ। आज र भोलि समय तोकिएको हुनाले भोलिसम्ममा सबै आइसक्ने अनुमानसहित हामी सेवा प्रवाहका लागि तयारी अवस्थामा बसेका छौँ। यो काम चलिरहेको छ। तीनवटा दल, यो नेपाल मजदुर किसान पार्टी, यसलाई काटिदिनु होला, मलाई दलको नाम चाहिँ कण्ठ भएन, यो उम्मेदवारको नाम मात्रै हुँदो रहेछ। हामीले यो समानुपातिकको बन्द सूची पेश गर्ने कामलाई खास गरी दुई चरणमा बाँडेर सेवा प्रवाह गरिरहेका छौँ। पहिलो चरणमा सम्बन्धित दलको तर्फबाट जुन उम्मेदवारको नामावली हामी कहाँ आइपुग्छ, उहाँहरूको मतदाता नामावलीमा नाम छ कि छैन भनेर भेरिफाई गर्ने लगायतका कामहरू गरिसकेपछि उहाँहरू भेलिड हुनुहुन्छ भन्ने यकिन गरेर हामीले निशा उपलब्ध गराउँछौँ र त्यसपछि अर्को ठाउँमा यो दलको समानुपातिक बन्द सूची पेश गर्नलाई उहाँहरू पुग्नुहुन्छ। त्यहाँ चाहिँ यतापट्टि भेरिफाई गरेर दिएको निशाका आधारमा त्यो शाखाले यो बन्द सूचीलाई दर्ता गर्ने काम गर्छ। त्यसो भएर हामीले सेवा प्रवाहका लागि आवश्यक जनशक्ति, स्रोत साधन, कम्प्युटर, इन्टरनेट सबै प्रबन्ध मिलाएर आउने सेवाग्राहीलाई सकेसम्म सेवा लिनलाई गाह्रो नहोस् भन्ने हिसाबले उपलब्ध स्रोत साधनलाई अत्युत्तम उपभोग गरेर सेवा प्रवाहको प्रबन्ध मिलाएका छौँ। हामीले यो प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको अनुसूची 1 अनुसार विभिन्न समूहको प्रतिनिधित्व मिलाउनु पर्ने जुन कानुनी व्यवस्था छ त्यो अनुसारको प्रतिनिधित्व मिलाउनको लागि राजनीतिक दलहरूलाई उहाँहरूले तोकेका प्रतिनिधिहरूलाई अभिमुखीकरण कार्यक्रम पनि अस्ति 8 र 9 गते सम्पन्न गरिसकेका छौँ। त्यो विषयमा कसरी पेश गर्ने, कस्तो सूचीलाई कानुन सम्मत र सन्तुलित सूची मानिन्छ भन्ने विषयमा उहाँहरूलाई अभिमुखीकरण भइसकेको कारणले गर्दाखेरि यसपटक सूची आउँदाखेरि संशोधन गर्न नपर्ने गरी एकदमै व्यवस्थित तरिकाले कानुन सम्मत तरिकाको सूची आउँछ भन्ने हामीले अनुमान गरेका छौँ। र यद्यपि त्यसमा केही तलमाथि परेछ भने आयोगले सच्याउनको लागि फेरि 21 गतेदेखि 27 गतेको समय दिने गरी निर्वाचन कार्यक्रममा कार्यतालिका प्रकाशन भइसकेको छ। त्यो सम्भावना पनि बाँकी नै छ। तर पछि सच्याउने भन्दा पनि अहिले नै सच्याउन नपर्ने गरी आयो भने उहाँहरूको पनि कार्यबोझ कम हुन्छ र निर्वाचन आयोगको पनि कार्यबोझ कम हुन्छ भन्ने हिसाबले अभिमुखीकरण लगायतका कार्यक्रमहरू सम्पन्न गरिसकिएको छ र सन्तुलित तरिकाको सूची आउँछ भन्ने कुरामा हामीले विश्वास गरेका छौँ। हामीले निर्वाचन आयोगको वेबसाइटमा यसको समानुपातितर्फको निर्वाचन कार्यक्रम प्रकाशन गरिसकेका छौँ। यो नेपाल राजपत्रमा पनि प्रकाशन भइसकेको छ। त्यो हिसाबले 13 र 14 गते उहाँहरूले यो बन्द सूची पेश गरिसकेपछि 15 गतेदेखि 20 गतेसम्म निर्वाचन आयोगले यसलाई भेरिफाई गरेर मिलेको छ कि छैन, समानुपातिक प्रतिनिधित्वका लागि कानुन सम्मत तरिकाले यो सही सलामत छ कि छैन भन्ने हिसाबमा हेर्छ। त्यसपछि कतै सच्याउनु पर्ने रहेछ भने उहाँहरूलाई 20 गते हामी सूचना दिन्छौँ अनि 21 गतेदेखि 27 गतेसम्म उहाँहरूले त्यसलाई सच्याएर पेश गर्नुहुन्छ। त्यसपछि पनि फेरि त्यसको दाबी विरोध फिर्ताका लगायतका कार्यक्रमहरू छँदैछन्। त्यो हिसाबले चाहिँ हामीले निर्वाचन कार्यक्रम यो निर्वाचन आयोगको वेबसाइट र नेपाल राजपत्रमा पनि प्रकाशन गरिसकेको कारणले यो सबैलाई जानकारी नै छ भन्ने विश्वास हामी गर्छौँ। र त्यही अनुसार अहिलेलाई बन्द सूची दर्ताको समय हो, त्यसमा केही संशोधन गर्नुपर्ने पर्ने भएमा पछि संशोधनको अवसर पनि पाइन्छ। यो सामूहिक रूपमा आउने भएको हुनाले आज हामीले यो सबैको व्यक्तिगत रूपमा स्वघोषणा लिँदैनौँ, तर पनि यो आचार संहिताको विषय भएको हुनाले सबैलाई आकर्षित हुन्छ नै। आज चाहिँ हामी बन्द सूची पेश गर्दाखेरि चाहिँ यो खास गरी त्यो मतदाता नामावलीमा उहाँहरूको नाम छ कि छैन लगायतका विषयहरू चाहिँ कि सर्टेन कुराहरू आज रुजु गर्छौँ। निर्वाचन आयोगको व्यस्त कार्यतालिका भएको हिसाबले अब यसलाई चाहिँ समय थप्न सकिँदैन, यही समयभित्र सम्पन्न गर्नुपर्ने छ भन्ने आयोगको बुझाइ छ। त्यो हिसाबले आज र भोलि 14 गते बेलुकी 4 बजे कार्यालय समयसम्म बेलुकी 4 बजेसम्म आउने सेवाग्राहीलाई हामीले त्योभन्दा पछिसम्म पनि सेवा दिन्छौँ, भनेको 5-6 बजे भने पनि सेवा दिन्छौँ। अहिलेलाई तोकिएको समय पौष 13 र 14 गते हो।
प्रवक्ता भट्टराईले विभिन्न समूहहरूको प्रतिनिधित्व गराउने कानूनी व्यवस्था अनुसार दलहरूले मिलाएर नामावली पठाउने पनि विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबीच भएको एकतालाई अन्यथा लिन नहुने बताउनु भएको छ। संचारकर्मीसँगको कुराकानीमा उहाँले एजेन्डा मिल्दा एकीकरण हुने र नमिल्दा छुट्टिने कुरालाई सामान्य रूपमा लिनुपर्ने बताउनुभयो। लोकतान्त्रिक प्रक्रियामा राजनीतिक दलहरू मिल्ने र विभाजन हुने कुरालाई अनौठो मान्न नहुने उहाँको भनाइ छ। उहाँले आगामी निर्वाचनलाई लक्षित गरेर राष्ट्रिय स्वतन्त्र पार्टी र प्रमुख शाहले पनि एकताको घोषणा गरेको उल्लेख गर्नुभएको छ। उहाँले नेपालको लोकतान्त्रिक प्रक्रियालाई पारदर्शी र स्वच्छ बनाउन, खण्डित भएको संवैधानिक प्रक्रियालाई सही बाटोमा ल्याउन र स्थायी शान्ति मार्फत दिगो विकासको योजनालाई अगाडि बढाउन राजनीतिक प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्नेमा जोड दिनुभयो। त्यसको लागि नेकपा एमाले तयार रहेको उहाँको भनाइ छ। उहाँले पवित्र उद्देश्यले भदौमा भएको जेनजी आन्दोलनलाई राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहले सत्ता स्वार्थको लागि हाइज्याक गर्न खोजेको भन्दै जेनजी अगुवाहरूलाई सजग रहन पनि आग्रह गर्नुभयो।
लोकतान्त्रिक परिपाटीमा कुनै पनि व्यक्ति अथवा समूह एक आपसमा मिल्नु र विषयवस्तु नमिल्दा अलग अलग ढङ्गले विभाजित हुने कुरालाई अनौठो मान्न सकिँदैन। त्यही क्रममा आगामी निर्वाचनलाई ध्यान दिँदै केही राजनीतिक व्यक्ति र शक्तिहरू एक आपसमा मिलेको घोषणा गर्नुभएको छ। त्यसलाई मैले अन्यथा रूपमा लिन चाहन्न। मुख्य कुरा के हो भने नेपालको लोकतान्त्रिक प्रक्रियालाई कसरी पारदर्शी र स्वच्छ बनाउने, हाम्रो खण्डित भएको संवैधानिक प्रक्रियालाई कसरी पुनः लिकमा ल्याउने र नेपालमा स्थायी शान्ति मार्फत दिगो विकासको योजनालाई कसरी अगाडि बढाउने, यो आजको दिनमा सबभन्दा महत्त्वपूर्ण कुरा हो। यसका निम्ति राजनीतिक प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने हो। नेकपा एमाले कुनै पनि चुनौतीसँग सामना गर्न तयार छ। जेनजी आन्दोलन जुन भदौ 23 गते भएको थियो, त्यो हाम्रा नवयुवा पुस्ताहरूको एउटा आन्दोलन थियो, त्यो जागरण थियो।
त्यो जागरण सुशासनको निम्ति थियो, भ्रष्टाचार अन्त्यको निम्ति थियो, सामाजिक सञ्जाललाई खोल्नुपर्ने भन्ने कुरासँग थियो। यी पवित्र मागहरू हुन्। पवित्र मागसहित पवित्र आत्माहरू त्यो आन्दोलनमा थिए। ती पवित्र माग र पवित्र आत्मालाई कुनै पनि गलत राजनीतिक उद्देश्य र व्यक्तिहरूको स्वार्थपूर्तिका निम्ति प्रयोग नहोस् भन्ने कुरामा हामी सबै सचेत हुनुपर्छ र जेनजी आन्दोलनका अगुवाहरू पनि यसमा सचेत होउन् र आफ्नो आन्दोलन हाइज्याक गरेर राजनीतिक सत्ता स्वार्थको रोटी सेक्न र व्यक्तिगत स्वार्थको रोटी सेक्न आफ्ना आन्दोलन र एजेन्डा हाइज्याक भयो कि भन्ने कुरामा जेनजी अगुवाहरूले पनि ध्यान दिउन् भनेर म उहाँहरूलाई पनि निवेदन गर्न चाहन्छु।
उपमहासचिव भट्टराईले एमाले आगामी निर्वाचनमा बहुमत ल्याउने गरी तयारीमा लागेको बताउनु भएको छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबीचको मिलन कुनै अनौठो नभएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा संचारकर्मीहरूसँगको कुराकानीमा उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र शाहबीचको सहमति राजनीतिमा कुनै अनौठो नरहेको बताउनुभयो। राजनीतिमा को को जुट्छन् र को को फुट्छन् भन्ने कुरा कांग्रेसलाई चासोको विषय नभएको समेत बताउनु भएको छ। राजनीतिमा फुट्ने र जुट्ने भइरहने भएकाले अनौठो मान्न नहुने बताउनुभयो।
भन्दाखेरि यो आवधिक महाधिवेशन भन्नुहोस् अथवा नियमित महाधिवेशन भन्नुहोस्, त्यो धेरैपल्ट नधकिलियोस् भन्ने आशयबाट, मनाशयबाट, शुभ आशयबाट यो आएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
मानव नियमित महाधिवेशनमै जाने भयो, मिति सार्ने भयो भने त्यो 2-4 दिन भनेको कति सर्न सक्छ महाधिवेशनको मितिमा?
होइन, ठ्याक्कै अहिले मैले भन्न मिल्दैन, किन भन्दाखेरि यो पार्टीकै पदाधिकारीले अहिले मिडियामा आएर चाहिँ यति दिन सर्छ भन्नु त्यो भयङ्कर गलत हुन्छ, होइन? त्यस कारणले गर्दा आफै निर्णय गर्ने ठाउँमा बसेर आफैले त्योभन्दा अगाडि मिडियालाई चाहिने प्रेडिक्सन गरेर मिति तोकिदिन मिल्दैन। मैले त्यसलाई अनौठो मानेको छुइनँ। अब को को मिल्छन्, को को जुट्छन्, को को फुट्छन्, राजनीतिक यात्रामा यो भइरहने कुरा हो, त्यसैले यसलाई अनौठो मान्न हुँदैन। राजनीतिमा सधैँ चुनौतीहरू हुन्छन्। राजनीति भनेको सरल रेखामा अगाडि बढ्दैन, नागबेली भएर पनि अघि बढ्छ र राजनीति भनेको सरल ढङ्गबाट बढ्दैन। राजनीति भनेको सधैँ सहज सरल हुन्छ भन्ने मान्यता म राख्दिनँ। राजनीति भनेकै चुनौती हो। त्यसैले हरेक चुनौतीको सामना गर्न तयार भएको काङ्ग्रेसले राणाका विरुद्ध लडेर त्यो चुनौती फेस गरेको काङ्ग्रेस, पञ्चायती चुनौती फेस गरेको काङ्ग्रेस अब अहिले आएर चाहिँ को को मिल्छन् त्यसलाई मैले खासै चाहिँ नि यो ढङ्गले लिएको छुइनँ।
उपसभापति गुरुङले राजनीति सरल ढंगबाट अघि नबढ्ने बताउनु भएको छ। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले सुध्रिन सके नेपाली कांग्रेसले कसैको बैशाखी टेक्न आवश्यक नरहेको बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कांग्रेस सुध्रिन नसके चारैतिर चुनौती नै चुनौती रहेको टिप्पणी गर्नुभयो। सुध्रिएर जनतामा जान सके तल्लो स्तरसम्म संगठन भएको कांग्रेसलाई कसैको बैशाखी टेक्न जरुरी नरहेको बताउनुभयो। कांग्रेस आफै लोकतन्त्रको संरक्षक संवाहक भएको जिकिर गर्नुभयो।
यो विशाल सङ्गठन छ, हामीले ऐतिहासिक विचार जो बोकेका छौँ, यो देशको निम्ति जति आधुनिकीकरणदेखि लोकतान्त्रिकरण संस्थागत विकासका प्रक्रियालाई अगाडि बढाएका छौँ, त्यसलाई सुदृढ ढङ्गले पार्टीलाई सुधार गरेर जाने हो भने म त के भन्छु भने यसै गरेर सबै छरिनु सट्टा मिलुन्, एक एक एउटा गतिलो पार्टी बनाउन् अनि हामी मित्रवत प्रतिस्पर्धा गरौँ। फेरि यो राजनीतिक दललाई एउटा दलले अर्को दललाई, नयाँले पुरानोलाई, पुरानोले नयाँलाई दुश्मनीको दृष्टिकोणले हेर्नुभन्दा पनि हामी लोकतन्त्रवादीहरू यो वैचारिक प्रतिस्पर्धा हो, यो मित्रवत प्रतिस्पर्धा हो। हामी सबैको सहअस्तित्वले देश चलाउनुपर्छ, लोकतन्त्र भनेकै त्यही हो। त्यस कारण म उहाँहरूको एकतालाई सकारात्मक दृष्टिकोणले लिन्छु।
त्यो नयाँ अर्को मिलनले तपाईँहरूलाई अलिकति पनि चुनौती थपिएको छैन भन्ने तपाईँको धारणा?
यदि हामी सुध्रेनौँ भने त चुनौती चुनौती छ चारैतिर। यदि हामी सुध्र्यौँ भने नेपाली काङ्ग्रेसको गाउँ गाउँसम्म इतिहासले निर्माण गरेको सङ्गठन, इतिहासले दिएको विचार, इतिहासले गरेका योगदान र यो यत्रो ठुलो विकास निर्माणका कुराहरू, ती चिजलाई हामीले यो चाहिँ गल्ती गऱ्यौँ अब सुधार्छौँ भनेर नयाँ ढङ्गले जाने हो भने जुनसुकै शक्ति आए पनि काङ्ग्रेसले कसैको बैशाखी टेकेर हिँड्नु पर्दैन। काङ्ग्रेस आफै एउटा इतिहास हो, काङ्ग्रेस आफै लोकतन्त्रको संवाहक संरक्षक र फेरि भविष्यको सुरक्षाको एउटा आधार पनि हो। त्यस कारण काङ्ग्रेसका साथीहरूले कहीँ अल्मलिने स्थिति छैन, डराउनु नि पर्दैन। तर हामी भित्रको कुकृति हटाउन हामी आफै सङ्घर्ष गर्न सक्छौँ सक्दैनौँ, त्यो मुख्य चुनौती हो काङ्ग्रेस।
हस्, धन्यवाद।
यस्तै कांग्रेस नेता रामनाथ अधिकारीले पुस महिनाभित्र केन्द्रीय महाधिवेशन गरिसक्नुपर्ने भए पनि केही समय गर्न सक्ने अवस्था रहेको बताउनु भएको छ। उहाँले क्रियाशील सदस्यता टुंगाएर छिटो महाधिवेशन गर्नुपर्ने बताउनुभयो। छिटो महाधिवेशन गर्न आफ्नो जोडबल रहने बताउनु भएको छ।
निर्धारित मितिमा महाधिवेशन नहुने नै भयो है।
नेपाली काङ्ग्रेसले निर्धारित मिति विशेष गरी यो पौष महिनाभित्र केन्द्रीय महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने, क्रियाशीलका कारणले केही समय हेरफेर हुँदैछ भन्ने कुरा जानकारीमा आएको छ। र मैले बुझ्दा पनि नेपाली काङ्ग्रेसले सबै जिल्लाबाट बढीमा 2 दिनदेखि 3 दिनभित्रमा सबै क्रियाशील सदस्यता यहाँ पठाइसक्छ र नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले अन्तर्गत रहेको छानबिन समितिले ती क्रियाशील सदस्यहरू समयमा कम्तीमा 2 दिनभित्र सम्पन्न गरेर जिल्लामा पठायो भने महाधिवेशनको सुरुवात वडा तहबाट महाधिवेशन हुनुपर्ने हो। वडा तहबाट त्यो महाधिवेशन सम्पन्न हुनुपर्छ भन्ने विषयमा मेरो पनि जोड र बल त्यसैमा छ।
जस्तो अब नियमित महाधिवेशन नहुने भयो भने त्यो विशेष महाधिवेशनको मुद्दा पनि उठिरहेको छ, यो चाहिँ कसरी अगाडि बढ्छ?
हामीले नियमित महाधिवेशन गरिसकेपछि विशेष महाधिवेशनका लागि खासै हामीले धेरै आत्तिनुपर्ने परिस्थिति रहँदैन। हामीले यो महिनाभित्र गर्न सक्यौँ भने सक्नै पर्छ। 3वटा मात्रै अधिवेशन गरे भइहाल्यो। एउटा वडा तहको अधिवेशन, एउटा क्षेत्रीय अधिवेशन, त्यसपछि केन्द्रीय महाधिवेशन। बस अरू तहको अधिवेशन त पछि गर्दै गरौँला नि, किनभने जिल्ला तहमा निर्वाचन हुने ठाउँ पनि छैन, त्यो समस्या पनि आइराखेको छैन। त्यस कारणले त्योतर्फ गइसकेपछि विशेष महाधिवेशन चाहिँ त्यो राइट हो। महाधिवेशनवालाहरूले त्यो माग गर्ने जुन अधिकार छ त्यो अधिकारलाई सुरक्षित राखेर हामीले चाहिँ नियमित महाधिवेशन नै यो महिनाभरि सम्पन्न गरिसक्नुपर्छ भन्ने मान्यता म राख्न चाहन्छु।
थोरै यो बदलिँदो राजनैतिक परिस्थितिको पनि कुरा गरौँ। तपाईँ त निवर्तमान मन्त्री पनि हुनुहुन्थ्यो,
म केन्द्रीय कार्यालयको मिटिङमा आएको छु है, म एकछिना गर्छु।
तपाईँ त यो बदलिँदो परिस्थितिमा मन्त्री पनि हुनुहुन्थ्यो, त्यसपछि तत्कालै राजीनामा पनि दिनुभयो, अहिले पनि चुनाव लड्दिनँ भन्ने खालको घोषणा पनि गरिसक्नु भएको छ। त्यसपछि धादिङका जनताले त्यो पुग्दै गर्दा तपाईँले कस्तो प्रतिक्रिया पाउनु भएको छ?
अब यो प्रतिक्रिया भिन्न भिन्न छ समय र परिस्थिति अनुसार। अत्यन्तै चाहना गर्ने साथीहरूले अत्यन्त पीडा पनि व्यक्त गर्नुभएको छ। साथसाथै साथीहरूले पुस्तान्तरणका लागि तपाईँले जुन ढङ्गबाट मार्ग प्रशस्त गर्नुभयो, स्वयंमा तपाईँको जरुरी थिएन, अरूको माग गरेका थियौँ, तर तपाईँले ठुलो उदारता देखाउनु भयो भनेर विशेष गरेर सबैले चाहिँ मतलब एउटा धन्यवाद दिने काम पनि गर्नुभएको छ। त्यसकारण के हो भने समय र परिस्थितिलाई ध्यानमा राखेर जुनसुकै तहका किन नहुन्, जुनसुकै तहका जुनसुकै समूहका साथीहरू किन नहुन्, मैले नेपाली काङ्ग्रेसको 4 पटक टिकट प्राप्त गरेँ, मेरा लागि गौरवको कुरा हो। मैले 2 पटक चुनाव जितेँ, 2 पटक पराजय बेहोरेँ। तर मलाई के विश्वास छ भनेदेखि मैले चाहिँ मतलब के अरे टिकट लिइरहँदा एकैजना मान्छे लगातार चाहिँ मतलब पछि लाएर हिँडेको छ, कार्यकर्ताहरू तिनै हुन्, जनताहरू त्यही हुन्, कम्तीमा अनुहार त बदलिन उपयुक्त आवश्यकता पर्छ भन्ने ढङ्गबाट सोच बनाउनु भएका साथीहरू पनि म प्रति अत्यन्त सकारात्मक खुसी व्यक्त गर्नुभएको छ। त्यसैले म के चाहन्छु भनेदेखि हामी एक किसिमले भन्ने हो भने लामो समय हामी चाहिँ मतलब सरकारमा रह्यौँ रहेनौँ, तर पार्टीले सम्मान जुन ढङ्गबाट गर्यो, मैले यो समयमा त्यो त्याग गर्नु नै मेरो आफ्ना लागि अत्यन्त खुसी, ठिक बेलामा मैले ठिक निर्णय गरेछु भन्ने मलाई लागिरहेको छ।
यो चुनावमा नलड्ने घोषणा त गर्नुभयो, पार्टी राजनीतिमा चाहिँ रहनुहुन्छ कि?
पार्टी राजनीतिमा त म अहिले जिल्ला सभापति छु। केन्द्रीय तहका कुनै पनि हिसाबमा, चाहे त्यो प्रदेश तहको किन नहोस्, चाहे त्यो केन्द्रीय तह किन नहोस्, त्यो ठाउँमा त म छोड्नेवाला छैन।
अब यही प्रतिनिधि सभाकै कुरा गरौँ न, तपाईँ निरन्तर लडिरहनु भएको मान्छे, अब त्यो ठाउँमा तपाईँको विकल्पमा को छन् त, को को छन्?
अब त्यो विषयमा चाहिँ धादिङबाट साथीहरू सिफारिस भएर आउनुभएको छ, उपयुक्त साथीहरू हुनुहुन्छ। र त्यति मात्रै होइन, अहिले त भर्खरै जुन ढङ्गले जेनजीका आन्दोलनहरू देखिए नि, म कहाँ त चाहिँ म जस्तै लड्ने साथीहरू पनि हुनुहुन्छ सिफारिस भएर आउनुभएको। अहिलेको वर्तमान अवस्थामा जुन चर्चामा भएका जेनजी समूहका 28 वर्षभित्रकै साथीहरू पनि आउनुभएको छ। मैले भाइ या भतिज भन्न मिलेन, होइन, मैसँग चाहिँ म त कम्पिटिसन गरेर पार्टीको चुनावमा भाग लिन्छु र धादिङ जिल्लाका जनतालाई चाहिँ म त सबै किसिमको मुहार फेर्नका लागि म क्रियाशील हुन्छु भनेर लाग्नुभएको छ। त्यस कारण मेरा लागि सबैजना बराबरी हुनुहुन्छ।
समानुपातिक उम्मेदवारको यो रसाकसी चलिरहेको छ काङ्ग्रेसमा, धादिङमा चाहिँ कस्तो भयो, कसरी सजिलैसँग फेस गर्नुभयो है?
धादिङबाट समानुपातिकमा उम्मेदवारहरू आउनुभएको छ। सबै एक एक 101 सबैजना मान्छे चाहिँ मतलब एकदम सङ्गठनप्रति र जनताप्रति उत्तरदायी वहन गरेर पाका भइसक्नुभएका साथीहरूको सिफारिस भएर आएको छ। मलाई लाग्छ पार्टीले त्यसको मूल्याङ्कन गर्नेछ। बदलिँदो परिस्थितिमा बदलिँदो ढङ्गबाट हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यता चाहिँ म राख्दछु र मेरो पार्टीले पनि त्यो किसिमको निर्णय लिएला भन्ने विश्वास ममा छ। धन्यवाद। यही नै ठिक हुन्छ। लामो कुरा गर्न थाल्यो।
होटल एसोसिएसन मकवानपुरको आयोजनामा 12औं संस्करणको सडक खाना महोत्सव 2082 आजदेखि सुरु भएको छ। सडकमै जाउँ, सडकमै खाउँ, सडकमै रमाउँ भन्ने मूल नाराका साथ सुरु भएको यो महोत्सव आगामी पौष 26 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवको उद्घाटन हेटौँडा उपमहानगरपालिकाकी मेयर मीना कुमारी लामाले गर्नुभयो। उद्घाटन समारोहमा बोल्दै मेयर लामाले यस्ता महोत्सवहरूले स्थानीय उत्पादन, परिकार र संस्कृतिको प्रवर्धन गर्नुका साथै आन्तरिक तथा बाह्य पर्यटन विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने बताउनुभयो। महोत्सव हेटौँडा उपमहानगरपालिका स्थित हुप्रा चौरको खेल मैदानदेखि पूर्वतर्फ उत्तर दक्षिण सडक क्षेत्रमा आयोजना गरिएको छ। 4 दिनसम्म सञ्चालन हुने महोत्सवमा करिब 60वटा स्टलहरू रहेका छन्, जहाँ पौराणिक संस्कृतिदेखि आधुनिक शैलीसम्मका विभिन्न जातीय तथा सांस्कृतिक खानाका परिकार तथा नास्ताहरू उपलब्ध गराइएको छ। आयोजकका अनुसार महोत्सवको मुख्य उद्देश्य हेटौँडालाई खानाको सहरका रूपमा चिनाउनु, स्थानीय होटल तथा रेस्टुरेन्ट व्यवसायलाई प्रवर्धन गर्नु र पर्यटक आकर्षित गर्नु रहेको छ। महोत्सवमा नेवारी, थारू, तामाङ, मगर, गुरुङ लगायत विभिन्न समुदायका परिकारका साथै आधुनिक फ्युजन फुडहरू समेत राखिएको छ। महोत्सव अवधिभर दर्शकहरूको मनोरञ्जनका लागि स्थानीय तथा राष्ट्रिय कलाकारहरूको सांस्कृतिक प्रस्तुति, नृत्य, गायन तथा लाइभ ब्यान्ड कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ। साथै महोत्सव स्थललाई आकर्षक र रमणीय बनाउन डेकोरेटिभ झिलिमिली बत्तीहरू प्रयोग गरिएको छ, जसले साँझपख महोत्सव स्थललाई झनै सुन्दर बनाएको छ। खानाको सफाई र शुद्धतामा विशेष ध्यान दिएको आयोजकले जनाएको छ। प्रत्येक स्टलमा मेनु अनिवार्य रूपमा राखिने, मूल्य स्पष्ट उल्लेख गरिने तथा दैनिक फोहोर व्यवस्थापनको व्यवस्था मिलाइएको छ। स्वास्थ्य मापदण्ड पालना गराउन विशेष निगरानी समेत गरिने बताइएको छ। स्थानीय व्यवसायीहरू महोत्सवप्रति उत्साहित देखिएका छन् भने दर्शकहरूको उपस्थिति पनि उल्लेखनीय रहेको छ। नेशनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। थाइल्याण्डका रक्षा मन्त्री नत्थापोन नागपानिच र कम्बोडियाका उपप्रधानमन्त्री तथा रक्षा मन्त्री टिया सेइहाले शनिबार थाइल्याण्डको चन्थाबुरी प्रान्तको एक सीमा नाकामा युद्धविराम सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। कम्बोडियाको सरकारी सञ्चालित राष्ट्रिय टेलिभिजन टिभीकेले जनाए अनुसार कम्बोडियाले थाइल्याण्डसँग तत्काल युद्धविराम गर्ने संयुक्त विज्ञप्तिमा हस्ताक्षर गरेको पुष्टि गरेको छ। हवस् त नेशनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।